ल, वृद्धि सन्धि। ल, मैले सुरु गरेँ है त, म गर्न भन्छु। वृद्धि सन्धि योभन्दा अघिल्लो पालि हामीले जे जे पढ्यौँ त्यो के थियो? एउटा दीर्घ सन्धि अनि अर्को गुण सन्धि थियो होइन। अच सन्धिको भनेको अ आ इ ई को सन्धिहरू हो। अब वृद्धि सन्धि है त। अब वृद्धि सन्धिमा पनि के हुन्छ भन्दाखेरि गुण सन्धि जस्तै हो, अलिकति फरक के हो भन्दाखेरि अगाडिको पूर्व पदमा अ आ नै हुन्छ यसमा पनि होइन, तर त्यसपछिको पछाडिपट्टिको शब्दमा चाहिँ के हुन्छ, परपदमा चाहिँ एच प्रत्याहार। ल, मैले अब ठ्याक्क सम्झिहालेँ। अब यहाँ माहेश्वर सूत्र सोध्छु है त। ल, सागर पङ्गिनीले भन्ने त माहेश्वर सूत्र।
ऐउड। के थियो?
ल, बिर्सियो।
ऐउड एवं अयौस।
रियल्ली भन्नुपर्छ। ल, रियाले भन्ने त, रिया भण्डारी। याद छैन, कपी पल्टाउन लाग्यो। कसलाई याद छ?
दाइ, मलाई याद छ।
ल, अस्मिता र शङ्करदेव हो।
हजुर दाइ।
ल, को यो शशीलाई पनि याद छ जस्तो। ल ल, पालै पालो भन्ने। ल, अस्मिताले भन्ने त।
अयुण रिलिरिक एओङ ऐओच यावरट लण यमगणनम जवय गणदस जबगणदस खप छटथ चटतब कपय सससर हाल।
ल, शङ्करले भन्ने त।
अयुन रिलिक अयोङ अयोच अयरट लन निमगणनम झबङे घडदस जबगडदस खप छट तौ कपय सससर हल।
अनि शशीले पनि भन्ने त।
ऐओ रिलिक एओङ ऐओच ऐवरट लन यमगणनम जबज गडदस जबगडदस खप छट थ चटतब कपय सससर हल।
ल, अरू कोही छ त याद भएको? ल, छैनन्, पढाएको छैनन् होइन। ल, यहाँ पनि के आयो? एच प्रत्याहार आयो होइन। म यहाँ स्पोटलाइट ल, यहाँ एच प्रत्याहार भनेको चाहिँ ए ओङ ऐ औच होइन। ए ओ, यहाँ औ औ दुईचोटि भएपछि यहाँ ए ओ ऐ औ होइन। ए ओङ ऐ औचको ए यहाँ ओ है, यो बुकमा औ भएर रहेछ। ए ओ ऐ औ पछाडिपट्टि चाहिँ अब पहिलो पहिलो शब्दमा चाहिँ अ आ हुन्छ लास्टमा होइन, अन्तिममा पूर्व पदको। परपदको पहिलो वर्ण चाहिँ के हुन्छ? ए हुन्छ अथवा ऐ हुन्छ अथवा ओ अथवा औ, चारवटा मध्ये जुन भए पनि भयो। त्यो भयो भने के हुन्छ? पूर्व पदको स्थानमा वृद्धि आदेश हुन्छ भनेको चाहिँ वृद्धि हुन्छ, एक स्टेप अगाडि बढ्छ। जस्तो ए छ भने ऐ हुन्छ, ओ छ भने औ हुन्छ, औ छ भने पनि औ हुन्छ है। ऐ औमा चेन्ज हुन्छ। योभन्दा अगाडि ए ओमा चेन्ज भएको थियो नि त, ए ओ अर अलमा चेन्ज भएको थियो। अब चाहिँ केमा हुन्छ? ऐ औमा हुन्छ है। जस्तै तथा प्लस ए भ, ए आयो ऐ बनाइदिने हो। अब यहाँ औषधि नै रहेछ, वन प्लस औषधि भएको भए पनि वनौषधि हुन्थ्यो है। यहाँ औषधि मात्रै भएको भए पनि वनौषधि नै हुन्थ्यो है। ओ ओ आयो भने पनि औ गराउने, औ आयो भने पनि औ गराउने होइन। ए को ऐ, ओ को औ। जस्तो यहाँनिर हेर्ने, यहाँ टन्नै छन्। लता प्लस एसा, ए आयो ऐ बनाइदिने। यो आ ए यसलाई हेर्नु पर्दैन है। लता प्लस एसा लतैसा भयो हो। देव प्लस ऐश्वर्यम, यहाँ देवैश्वर्यम हुनुपर्ने, यहाँ यो यसमा पनि टाइपिङ रङ छ है यहाँनिर। मत प्लस ऐक्यम मतैक्यम भयो भने ए को पनि ऐ, ऐको पनि ऐ।
धन प्लस एषणा धनैषणा। एषणा भनेको थाहा छ कसैलाई? छैन। एषणा भनेको चाहिँ इच्छा है, धनको इच्छा भनेको धनैषणा। पञ्च प्लस एते पञ्चैते। अब प्रायः जसो अब तिमीहरूलाई आयुर्वेदको टेक्स्ट बुकहरूमा भेटिने भनेको चाहिँ के हो भन्दा सरी, च प्लस एव हुन्छ। यो चाहिँ केमा चेन्ज हुन्छ? केमा हुन्छ होला च प्लस एव?
च।
सही हो।
चै हो।
चैव हुन्छ हैन। एव केमा चेन्ज गरिदिने? ऐ बनाइदिने, जोडिदिने, अनि चमा ऐ गर्दा चैव चैव भयो है। यो चैव प्रायः जसो आइरहेको छ, च प्लस एव चैव। यहाँनिर अरू यस्तै तत्र प्लस एव तत्रैव, मम प्लस एव ममैव, तदा प्लस एव तदैव, तथा प्लस एव तथैव है। ल त्यस्तै यो चाहिँ ए को भयो हैन, तलपट्टि के को छ? ओ अथवा औ को छ। खै सबै ल यहाँ ओ महा प्लस ओजस्वी महौजस्वी भयो हो। यहाँनिर हेर्ने त महा प्लस ओजस्वी महौजस्वी, यो ओ पनि औमा चेन्ज हुन्छ है त। ल त्यही हो। केही छ यसमा कन्फ्युजिङ कसैलाई? सिम्पल छ हैन।
छैन दाइ।
ल एकजनाले ल शशीले यसलाई रिभाइज गरिदिने त वृद्धि सन्धिलाई, ए के अरे वृद्धि सन्धिलाई यहाँ अहिले पढेकोलाई।
कुन वाला चाहिँ? यसको चाहिँ अब पूर्व पदको उनीमा अ र आ, जस्तो अन्त्यमा अ र आ हुन्छ, अनि प्रत्याहार चाहिँ ए ओ ऐ र ए ओ ऐ र औ जस्तो भएकोमा अब जस्तो कसरी भन्ने?
परपदमा भन्ने कि पूर्वपद परपद दुईटा हुन्छ नि त हैन। जस्तो वन वनौषधिमा हो भन्दाखेरि चाहिँ जस्तो पूर्वपद भनेको वन भयो, परपद भनेको औषधि भयो है।
अँ,
तिमीहरूलाई अब सन्धिको अच सन्धिको बारेमा लेख भनेर सोध्यो भने पनि त लेख्नु पर्यो नि त।
अँ,
भनेपछि वन भनेको पूर्वपद, पूर्वपदको अन्तमा भनेको लास्टमा अ अथवा आ छ र हैन परपदको सुरुमा एच प्रत्याहार भने पनि भयो, नभए ए ओ ऐ औ छ भने हो।
अँ,
अब त्यसमा के हुन्छ? वृद्धि आदेश हुन्छ भन्यो भने वृद्धि हुन्छ भनेको चाहिँ अको के अरे सरी ए को ऐमा, औको औमा अथवा अनि ओ को पनि औमा, ऐको पनि ऐमा, यसरी चेन्ज हुन्छ भनेर भन्ने है। समअप गर्न पनि जान्नु
दाइ त्यहाँ औ आयो भने औ नै हुने होइन पछाडि।
हो, औ आयो भने पनि औ नै हुन्छ। जस्तो वन प्लस औषधि वनौषधि नै भएको छ नि त हैन। यहाँ गङ्गा प्लस ओ गह गङ्गौ घ, यहाँ ओ औमा चेन्ज भयो, औ पनि औमै चेन्ज छ, नो चेन्ज भनौँ, जोडिएको छ यसरी है त। यो कुन सन्धि भयो?
वृद्धि सन्धि।
वृद्धि सन्धि। हामीले तिनवटा सन्धि भ्यायौँ है त। त्यस्तै
अँ।
अब सबैभन्दा रमाइलो, सबैभन्दा धेरै क्वेसन इक्जाममा आउने सन्धिको नाम यण सन्धि है त। आज दुईटा सन्धि पढाउँछु है त। ल यण सन्धि, सन्धिको सूत्र चाहिँ इको यणची भनेको चाहिँ अच। ल यो मलाई बुझाउने एकजनाले, ल यो लाइन लेखेको अब पर पूर्व भन्ने थाहा भइसक्यो होइन, कसले बुझाउँछ भन्दा ल रियाले ट्राई गर्ने त। यो अच पर भएमा इको ठाउँमा यण हुन्छ भनेको बुझिन्छ? बुझिन्न। ल अस्मिताले ट्राई गर्ने।
अथवा अरू कसैलाई ट्राई गर्न मन छ भने भन्ने है त।
परपदमा अच भयो भने इकको ठाउँमा चेन्ज भएर यण हुन्छ भनेको।
हो। ल, अच पर भएमा भनेको चाहिँ परपदमा है, परपदमा के हुनु पर्यो? अच हुनु पर्यो भनेको यहाँ अब अ आ है त, अ क अच भनेको अ आ भन्नु खोजे है त, अथवा इ उर सरी के हो, ल अच पर भएमा भनेको अच अ इ उ रि री सबै पऱ्यो होइन। अच पर भएमा भनेको चाहिँ पर पदमा, जस्तो यहाँ हेर्ने त यो सबै के हो? इको एडचीको सन्धि हो है। जस्तो यहाँनिर हेर्ने ए पनि छ, आ पनि छ, उ पनि छ, अ पनि छ, आ पनि छ, आ ए सबै छ हो, भनेको अच हुनु पर्यो। परपदमा चाहिँ अच छ र पूर्व पदमा चाहिँ के छ? इक है। इक भनेको ऐ उड रि लिक, इ उ रि री पऱ्यो होइन, इक भनेको। अब अगाडिको पूर्व पदमा चाहिँ इ उ यता रि री यसरी हुनु पर्यो होइन। इ उ रि री छ भने चाहिँ के हुन्छ? अब यो इ उ रि रीको ठाउँमा चाहिँ य व र ल आधा खुट्टा काटेको चाहिँ आउँछ है। जस्तै यहाँनिर सुधी प्लस उपास्यको यहाँ इक्जाम्पल नै गरेको छ होइन। अब पछाडिको पदमा परपदमा के छ? अच छ, अ छ। अघिल्लो पदमा चाहिँ के छ? इ उ रि री मध्ये एउटा हुनु पर्यो, इ छ होइन, दीर्घ इ। यहाँ ह्रस्व इ छ तर यहाँ दीर्घ इ छ भनेको नि के हो भन्दाखेरि इ भनेपछि यसले दुइटै ह्रस्व दीर्घ दुइटै बुझाउँछ है। यो प्रत्याहारमा चाहिँ इ छ हो, यहाँ दीर्घ इ छ। सुधि, अब यसलाई ब्रेक गर्दा के भएको छ? सु आधा ध इ दीर्घ इ हो। अनि उपास्यमा पनि ह्रस्व उ अनि पास्य हो। अब के हुन्छ? इ र उ जोड्दा चाहिँ के हुन्छ? सरी, इ चाहिँ केमा चेन्ज हुन्छ? इकको ठाउँमा यण हुन्छ भनेको छ नि होइन। इकको ठाउँमा यण हुन्छ। इक भनेको इ, इको ठाउँमा के भयो? यणको य भयो। इको ठाउँमा य, उको ठाउँमा व, रिको ठाउँमा र, रिको ठाउँमा ल, आधा आधा है खुट्टा काटेको। इको ठाउँमा के आयो अब? यतापट्टि य आयो होइन। जस्तै यो इको ठाउँमा यहाँ के आछ? य आछ, अरू सब सेम छ है। ल, अनि अब य प्लस उ गर्दा के हुन्छ? यु हुन्छ। अब अलिकति यहाँ चेन्ज छ है। योभन्दा अघिल्लोमा के थियो? हामीले दुईटा जोडेर दुई एउटा हटाएर अर्कोलाई जोडिदिइराखेका थियौँ होइन। अब चाहिँ यहाँ के हुन्छ भन्दाखेरि चेन्ज मात्रै हुन्छ, पहिला चेन्ज हुन्छ अनि जोडिन्छ। जस्तो यो इ केमा चेन्ज भयो? यमा चेन्ज भयो होइन। अनि अब य र उ जोडिन्छ र के हुन्छ? यु हुन्छ। य प्लस उ यु भयो। अरू जस्ताको त्यस्तै, आधा सु जस्ताको त्यस्तै, आधा ध जस्ताको त्यस्तै होइन। अनि यो दुईटा जोडियो, यो दुईटा जोडेर यु बन्यो अनि पास्य जस्ताको त्यस्तै होइन। जस्तै अब यहाँनिर हेरौँ, गुरु प्लस आदि छ हो। यहाँ गुरुमा के छ? उ छ, पछाडिपट्टि आ छ, भनेको पछाडि चाहिँ आ अच आयो, अगाडि चाहिँ इकको उ आयो हो। उ प्लस आ गर्दाखेरि अब के हुन्छ? उ चाहिँ केमा चेन्ज हुन्छ? यो उ यमा वमा चेन्ज हुन्छ होइन। उ चाहिँ आधा वमा चेन्ज हुने भयो। ल, गुरु प्लस आदिमा के छ? गुर, मैले यहाँ यसलाई छुट्याइदिन्छु है त। गुरु प्लस उ प्लस आदि छुट्टा छुट्टै लेखिदिएँ है मैले यो स्पेस राखेर। ल, अब हामीले यहाँ के हुनु पऱ्यो? उको पछाडि के आइरहेछ? आ आइरहेछ। भनेपछि अब के हुन्छ? उ चाहिँ केमा चेन्ज हुन्छ? वमा होइन, आधा वमा हो। यसरी भयो। अनि यो खुट्टा काटेको व र आ जोड्दा के हुन्छ?
वा।
वा हुन्छ हो।
अब गुर यो आधा र छ माथि जान्छ होइन, गुरुवादी भयो।
त्यो एरियामा प्रयोग NHC आधारमा
अलिकति हेर्दाखेरि गाह्रो देखिया छ, मैले गाह्रै इक्जाम्पल लिएँ है।
कर्म संस्कार
अब यसमा चाहिँ कसरी थाहा पाउने त इको यणची? जस्तो अब यहाँ इत्यादि दियो, यो इत्यादि कसरी इको यणची भन्ने थाहा पाउने चाहिँ के हुन्छ भन्दाखेरि शब्दको बिचमा चाहिँ य व र ल आउँछ, अनि त्यो शब्दभन्दा छेउपट्टि चाहिँ के हुन्छ, आधा शब्द हुन्छ कि है।
भविष्यमा धेरै भएन
यहाँ सबै हेर्ने, कर्तृ प्लस आ थियो, यहाँ आधा रिको आधा र आयो होइन।
अनि
त्रिउषण हेर्ने, यहाँ त्रिको के छ, त्र चाहिँ आधा भयो होइन यता जाँदाखेरि हेर्ने है।
के भन्नु
यहाँनिर जस्तो इति एकाक्षरम हेर्ने, ल सुरुबाटै जाऊँ। यो इतिको ती छ नि, यो त शब्द छ नि, यो त शब्द केमा चेन्ज भएको छ, आधा तमा, अनि के आएको छ, य आएको छ होइन। य व र ल को अगाडि जहिले पनि आधा शब्द आउँछ के, त्यो भयो भने इको यणची। त्रिभूषणम भयो होइन, यहाँ यको अगाडि के छ, आधा त्र छ, त्यो पनि भयो। लघ्वक्षरम, यहाँ पनि वको अगाडि के छ, आधा घ छ है। यतापट्टि पनि यको अगाडि के छ, आधा शब्द छ। यसरी इ उ रि ल्री, रि र ल्रीमा चाहिँ क्लियर देखिँदैन होइन। अब यहाँ आधा देखिया छैन नि त, लकारमा त ल छैन है, यो चाहिँ आधा ल भएको छ अनि अकार भएको छ।
क्लासमा
यो यस्तो यो रि र ल्रीको प्रायः जसो सोध्या हुँदैन, किनकि गाह्रो मान्छन् विद्यार्थीले भनेर। अरू बेला सिम्पल हेर्ने बित्तिकै चिन्ने थाहा पाउने आइडिया चाहिँ य व को अगाडि चाहिँ के हुन्छ, आधा शब्द हुन्छ जहिले पनि।
त्यस्तो
त्यो भयो भने त्यहाँनिर इको यणची यण सन्धि भएको छ भन्ने बुझ्ने। गर्ने प्रोसेस चाहिँ बुझ्यो होइन, कि रिभाइज गरिदिनुपर्छ?
बुझ्यौँ दाइ।
एकचोटि भनिदिनु नि त।
ल जस्तो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि शब्दको अघिल्लो शब्दमा चाहिँ पूर्व पदमा चाहिँ के हुन्छ भन्दाखेरि इ उ रि ल्री हुन्छ है, नजोड्दै है, जोडिसकेपछि त हुँदैन, नजोड्दै चाहिँ के हुन्छ, इ उ रि ल्री मध्ये एउटा हुन्छ हो। अनि परपदमा चाहिँ के हुन्छ, अ आ इ ई उ उ ए ऐ हुन सक्यो होइन, हो त्यसरी हुन्छ। अनि त्यो दुईटा जोड्दा चाहिँ के हुन्छ भन्दाखेरि यो अघिल्लो शब्दमा भएको इ यमा चेन्ज हुन्छ, पहिला चेन्ज हुन्छ है पहिला, अनि त्यसपछि बल्ल जोडिन्छ। जस्तै म यहाँनिर इक्जाम्पल इति प्लस एकाक्षरम छ होइन, ल यसमा छ हो। यहाँ के छ, पूर्व पदमा इतिमा इ आयो होइन, भनेको इक आयो, इ उ रि ल्री मध्ये एउटा आउनुपर्ने थियो आयो। पछाडिकोमा अ आईमा एउटा आयो होइन, अच प्रत्याहार नै आयो। भनेपछि अब के हुन्छ भन्दाखेरि यो इतिको चाहिँ इत प्लस इ हो नि त यो भनेको त, ल इत प्लस इ गऱ्यो भने इति हुने हो हो। यो एकाक्षरमलाई पनि मैले छुट्याइदिएँ है त एकैछिनलाई। अब के हुन्छ भन्दाखेरि इ र ए आउने बित्तिकै यो इ चाहिँ सुरुमा केमा चेन्ज हुन्छ, यही माथिको यणको क्रममा के, इको यमा, उको वमा, रिको रमा, ल्रीको लमा, आधा आधा है त। यो केमा चेन्ज हुने भयो, इ भनेपछि खुट्टा काटेको यमा चेन्ज हुने भयो हो। अब यमा चेन्ज भइसकेपछि य प्लस ए गर्दा के हुन्छ, के हुन्छ, ये हुन्छ सिम्पल हैन। अब यो आधा त नै हुने भयो, इत एक इत अनि एकाक्षरम भयो, यो दुईटा जोडेपछि इत एकाक्षरम आयो हैन। त्यस्तै अब अर्को लघु प्लस अक्षरमको गरौँ है त, लघु प्लस अक्षरम यो भयो भने अब यसमा पनि के गर्ने, ब्रेक गर्ने, लघुलाई लग प्लस उ, लग प्लस उ भयो हो।
यता अक्षरमलाई पनि ब्रेक गर्ने, एकैछिनलाई यसरी छोडिदिने। अब यो उ केमा चेन्ज हुनु पर्यो? माथि हेर्ने त इ यमा उ वमा, भनेपछि उलाई खुट्टा काटेको व बनाइदिने होइन हो। अब व प्लस आ जोड्ने बल्ल। योभन्दा अगाडिकोमा के थियो भने सिधै जोडिदिएको थियौँ, हटाएर थपिदिएको थियौँ मात्रै होइन, डाइरेक्ट हटाइदिएको थियौँ। यसमा चाहिँ चेन्ज हुन्छ अनि जोडिन्छ है, प्रोसेस हल्का फरक छ। अनि व आधा व प्लस अ गर्दा के हुन्छ? फुल अ हुन्छ होइन। यो पछाडिको सरी ल त्यहाँनिर के हो, ल म यहाँनिर गराइदिन्छु फेरि। लघु प्लस अक्षरमको हामीले यहाँ के गर्यौँ सुरुमा लघुलाई ब्रेक गऱ्यौँ हो, अनि उलाई केमा चेन्ज गऱ्यौँ? वमा, खुट्टा काटेको वमा, अनि व र अ जोड्यौँ, पुरा व भयो। अनि अरू सबै जोड्दै जाँदा यहाँ आधा घ आधा घ हुने भयो, लघ्वक्षरम भयो होइन। यसरी चाहिँ इको यणची यहाँ त्यही भएर अच पर भएमा इकको ठाउँमा यण हुन्छ, इकको ठाउँमा यण मात्रै हुन्छ, यो चेन्ज हुँदैन भनेको के अरे चेन्ज हुँदैन भने सरी हट्दैन भनेको है। यसमा चाहिँ इकको ठाउँमा यण आउँछ होइन, इको ठाउँमा य हुन्छ, अनि यताको अगाडिको अ आ इ चाहिँ यो पछाडि शब्दको एकाक्षरम आदि उषण अक्षरम यिनीहरूको चाहिँ चेन्ज हुँदैन है, हट्ने काम हुँदैन, जोडिन्छ मात्रै। यसरी चाहिँ यो इको यणची। त्यस्तै ल यहाँनिर पनि इक्जाम्पलहरू टन्नै यसमा होला।
दाइ,
हजुर
उता किर्तिपुरको क्लास सुरु भएको थियो, अझै पढ्ने हो?
म अब सकाइदिन्छु यो इक्जाम्पल देखाएर एउटा यसको।
हस्।
ल यहाँनिर पनि सबै त्यही छ है त, पालै पालो इ उ रि ल्रीको छुट्याएर देखाएको छ। जस्तै मधु प्लस अरी गर्दाखेरि उको केमा चेन्ज भयो? वमा चेन्ज भयो। यो ध आधा काटे खुट्टा काटेको ध छ, अरू जस्ताको त्यस्तै मधुवरी होइन। अब यहाँनिर अभि प्लस उदयको पनि उको केमा चेन्ज भयो? यमा चेन्ज भयो, सरी उको भनेको छु यहाँ इको यमा, उको होइन है, उ त जस्ताको त्यस्तै यहाँ उ भनेर बसिरहेको छ नि होइन, उदय भनेर यहाँ उ छ नि त।
यामा।
यी चाहिँ यमा चेन्ज भयो अनि य प्लस उ गर्दा यु भयो, खुट्टा काटेको भयो जस्ताको त्यस्तै। नदी प्लस उर्मी नद्युर्मी हो, यी केमा चेन्ज भयो? यमा चेन्ज भयो। यो अस्ति नै पनि भने हो नि होइन, द्यवाला पार्ट। यो द्य भनेको आधा खुट्टा काटेको द र य जोडेर द्य हुन्छ। यहाँ पनि नदीमा के भएको छ? खुट्टा काटेको द अनि यी चाहिँ यमा चेन्ज भएको छ अनि उर्मी जस्ताको त्यस्तै। यसलाई म देखाइदिन्छु, नदी प्लस सरी दीर्घ उ मी यस्तो छ भने पहिला के भयो? दीलाई टुक्राएर दीर्घ इ भयो, इ केमा चेन्ज भयो? अब यो रस्सो भयो नि दीर्घ भयो नि फरक पर्दैन है, अघिल्लो शब्दको चाहिँ, पछिल्लोको चाहिँ पर्छ है। य भयो हो, अनि नद्य भयो हो जोड्दाखेरि, अनि यो उ जोड्दाखेरि सरी कस्तो हो, नद्युर्मी यसरी भयो है त, नद्युर्मी। यो पनि राइट हो, यसमा द्य गराएको छ त्यो पनि राइट हो है। ल आजलाई यही गरेँ। यो इक्जाम्पलहरू छ, जस्तो सु प्लस आगतम स्वागतम भयो, यो पनि कुन सन्धि भयो?
कुन सन्धि भयो?
यण् सन्धि।
यण् सन्धि भयो हैन। सुमा उ केमा चेन्ज भएको छ? वमा चेन्ज भएको छ। अनि स आधा भयो, स्वा भयो, सरी आधा स व भयो, अनि आगतमको आगतम जस्ताको त्यस्तै छ, स्वागतम भयो हैन। ल यसरी हुन्छ। यो स्लाइड स्क्रिनसट राखे नि भयो। अब नेक्स्ट क्लासमा आउँदाखेरि चाहिँ यो कुनै श्लोकहरूमा आयो भने मैले अब यस्तै श्लोकहरू लिएर आउँछु यस्तै भएको है। अनि त्यति बेला चाहिँ तिमीहरूले ब्रेक गर्नुपर्छ भन्न सक्नुपर्छ है त। ल आजलाई यति है त। ल thank you all.